नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। राधे राधे सबैमा हजुरहरूलाई अवगत नै भइसक्यो यो भिडियो के सम्बन्धित छ भनेर। हामीले शनिको अढैया, साढेसाती, शनिको दशा, उल्काको दशा आदि आदि सुनेका छौँ, जसमा शनिको दशा लाग्यो भने एकदमै ठुलो कष्ट हुने, दुःख पाउने, हानि नोक्सानी हुने, आफ्नो व्यापार बिजनेस व्यवसायमा घाटा हुने, पारिवारिक सम्बन्ध बिग्रिने, सुख पैतृक सम्पत्तिहरूमा हिनामिना हुने र आफूले किनेको धन सम्पत्तिमा त्यसलाई बचाउन गाह्रो हुने या खर्च बढ्ने, सन्तान क्षेत्रबाट पनि हानि हुने विविध प्रकारका योगहरू बन्दछन्। त्यही शनि दशामा हामीले के गर्नुपर्दछ, कसको व्रत गर्नुपर्छ, कस्तो कर्म गरेपछि त्यो शनि दशा एकदमै राम्रो प्रकारले शान्ति भएर जान्छ भन्ने विषयमा रहेर यो भिडियो रहेको छ। अन्तिमसम्म हेर्नुहोला। शनि दशामा वास्तवमा लायो भने के हुन्छ त भन्दा एकदमै दुःख पाइन्छ, हैन? शनि दशाबाट बच्ने उपाय के हो? जो आफूभन्दा तल काम गर्दछन्, जो ज्याला मजदुरी गर्दछन्, त्यस्तालाई समयमा पैसा दिने, अरू अरू सानो काम गर्ने आफूदेखि तल्लो स्टेपमा कोही रहेका छन् भने तिनीहरूलाई दुःख नदिने, तिनीहरूलाई नराम्रो वचन नलाउने, आफ्नो काममा पारदर्शिता हुने, आफ्नो कामलाई राम्रो प्रकारले पूर्ण गर्ने, सही समयमा दिएको समयमा कर्महरू कामहरू गरिदिने र आफू अल्छी नगर्ने, हैन, कसैलाई तुच्छ वचन नबोल्ने, व्यवहारलाई शुद्ध शान्त र एकदमै पारदर्शिता राख्नु पर्दछ शनि दशामा। शनि भनेको कर्मको अधिकारी देवता र कर्म विशेष हेर्ने भएकाले काम गर्दाखेरि पारदर्शिता हुनु पर्यो, एकदमै राम्रो व्यवहार गर्नु पर्यो यो समयमा। यो समय तपाईँको परीक्षा घडी, सम्पूर्ण जीवनको पढेको जीवन यतिखेर परीक्षा हुने घडी भएकाले एकदमै विचार गरेर हिँड्नु पर्दछ। शनिको दशामा कुन देवताको पूजा गर्ने भन्ने पनि एउटा विचार छ। कसको चाहिँ पूजा गर्दा चाहिँ शनि दशा राम्रो प्रकारले शान्त हुन्छ नि त, शनि ग्रहको प्रकोप त्यो दुःख कम हुन्छ भनेर भन्दा शनि दशामा हनुमानजीको पूजा गर्दा राम्रो हुन्छ। किनभने जब लङ्कामा रावणले शनिलाई आफ्नो पैरमा, आफ्नो गोडामा दबाएर राखेको थियो, त्यो ठाउँमा गएर हनुमानजीले शनि देवतालाई मुक्त गरेपछि शनिले भन्नुभएको थियो कि जसले तपाईको पूजा अर्चना गर्दछ त्यसलाई म कहिले लाग्ने छैन, मेरो शुभफल मात्र प्राप्त गर्नेछ भनेर भन्नुभएको थियो। तसर्थ हनुमानजीको पूजा गर्ने, हनुमानजीको बजरंग बाण, हनुमान चालिसा आदि शनिबारको दिन पाठ गर्ने। अर्को कसको पूजा गर्न सकिन्छ? शिवजीको पूजा गर्न सकिन्छ। शनि देवताको गुरु शिवजी हुनुहुन्छ। शिवजीले सम्पूर्ण ज्ञान दिनुभएको। शिवजीको पूजनले पनि शनि देवता प्रसन्न हुने गर्नुहुन्छ। शनिबारको दिन शिवजीमा जलाभिषेक गर्ने, जल लिएर चढाउने, शिवजीको पूजन गर्ने आदि गरे पनि राम्रो हुन्छ। शनिबारको दिन शनि देवताको मन्दिरमा गएर सिधा नहेर्ने, शनिको दृष्टि भनेको वक्र हुन्छ, हेरेपछि नराम्रो दृष्टि लाग्दछ, झन् दोष लाग्दछ। छड्के छड्के बसेर चरणलाई मात्र हेर्ने, आँखातिर नहेर्ने, पूजन गर्ने र त्यहाँ गएर शनि चालिसाको पाठ गर्ने। ओम प्राम प्रेम प्रम सह सम शनिश्चराय नमः या ओम सम शनिश्चराय नमः शनि बीज मन्त्रहरूको जाप गर्ने 108 पटक। यस्तो गरे पनि शनि दशामा राम्रो फल मिल्दछ। शनि दशाको त्यो विघ्न बाधाहरू हटेर जान्छन्। अब के कस्ता कुराहरू दान गर्ने त, कस्तो कुराहरू दान गर्दा राम्रो हुन्छ भनेर भन्दा शनि दशाको समयमा दान गर्ने सामग्रीहरू के छन् त? तोरीको तेल, एउटा तोरीको तेल लिएर एउटा ठूलो कचौरामा भर्ने, हैन, कचौरा भरेर त्यो तेलमा अनुहार हेर्ने, आफ्नो अनुहार, र त्यो कचौरा सहित तेल दान गरिदिने या एक डिब्बा तोरीको तेल दान गरिदिने। अर्को के छ त भन्दा कालो मास, कालो तिल, कालो कपडा, यो कुराहरू दुखी गरिबलाई दान गर्ने, सम्पूर्ण सम्पन्नलाई होइन, त्यो गएर भोग गरोस्, उसले लियोस्, त्यस्तो दुखीलाई दान गर्ने, दुखीको सेवा गरेको राम्रो हुन्छ यो समयमा। र जुत्ता लिएर कालो जुत्ता कुनै दुखी गरिब असहायलाई दान गर्ने, त्यो गरेपछि पनि शनि दशामा त्यसको दुष्प्रभाव, नराम्रो प्रभावहरू कम भएर जान्छ। यतिखेर राम्रो कामहरू गर्नुपर्दछ। र अर्को कार्य के गर्न सकिन्छ, शनिबारको दिन गएर पिपलको रुखको मुनि बसेर पिपललाई जल चढाउने। चढाउँदाखेरि के मन्त्र बोल्नु पर्दछ त भन्दा मूलतो ब्रह्म रूपाय, मूलमा ब्रह्म रूप हुनुभएका, मध्यतो विष्णु रूपिणे, मध्यमा विष्णु रूप भएका, अग्रता शिवरूपाय, माथिल्लो भागमा शिवरूप हुनुभएका हे पिपल वृक्षराज नमोस्तुते, तपाईलाई म नमन गर्दछु भन्दै त्यहाँ जल र दियो बालिदिने। यस्तो गर्नाले पनि एकदमै राम्रो फल प्राप्त हुन्छ, सबै राम्रो भएर जान्छ है। र काम गर्दाखेरि शुद्ध बनाउने, आफूलाई स्नान गर्ने, नुहाउने र आफू शुद्ध भएर बस्ने। मन्दिर जाँदाखेरि सद्भाव राम्रो भावना लिएर जाने, नराम्रो विचार नलिने। शनिबारको दिन माछा मासु सक्नुहुन्छ भने लसुन प्याज पनि नखाने, सके त व्रत गरेकै राम्रो। माछा मासु र लसुन प्याज नखाउँदा एकदमै उत्तम हुन्छ। र बिहान नुहाइसकेपछि एक पटक प्राम प्रेम प्रोम सह सम शनिश्चराय नमः या सम शनिश्चराय नमः मन्त्र 108 पटक जप गर्ने र काम गर्दाखेरि एकदमै विचार गर्ने। यो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र कहीँ पिपलको बोट भेटिएन त्यतिखेर के गर्ने त गुरु भन्नुहोला हैन। त्यतिखेर आफ्नो घरमा नुहाई धुवाई गरेर हात गोडा धोएर, बिहान त नुहाइहाल्नुहुन्छ, साँझ हात गोडा मुख कुल्ला गरेर सबै शुद्ध भएर माटोको पालामा तोरीको तेल राखेर 9 सुते बत्ती राखेर र थोरै तिलको दुई चार दाना राखिदिएर, तिल एकदमै मनपर्छ शनिदेवलाई, तिलको दाना राखिदिएर त्यो 9 सुते बत्तीलाई बाल दिने र बाल दिएर या पूजा कोठाको साइडमा राखिदिए पनि भयो, नभए तुलसीको मौरामा तुलसीको मठको साइडमा राखिदिन पनि सक्नुहुन्छ। यस्तो प्रकारले शनिदेवको पूजन गर्नुभयो भने तपाईको जीवनबाट शनिको दुष्प्रभावहरू सम्पूर्ण हटेर जानेछन्। यसमा कुनै दुविधा छैन, 100% हटेर जानेछन्। यो भिडियो रह्यो, सम्पूर्ण यहाँसम्म हेर्नुभयो भने हाम्रो भिडियोलाई पूर्ण हेर्नुभयो, हाम्रो युट्युब च्यानलमा जोडिनुहोस्। युट्युब च्यानलमा जोडिनु भयो भने तपाईलाई नयाँ नयाँ किसिमका भिडियोहरू मिल्नेछन्, जसद्वारा तपाई के कार्य गर्दा जीवनमा राम्रो हुन्छ त वैदिक ज्योतिषीय विचारबाट तपाई सम्पूर्ण जान्नुहुनेछ। हस्त राधे।